युरोकप फुटबल प्रतियोगिताको उपाधिका लागि सोमबार स्पेन र इङ्ल्यान्ड बीच भिडन्त हुँदैछ। खेल नेपाली समयअनुसार सोमबार बिहान खेलिनेछ, तर फाइनलमा स्पेनका प्रभावशाली खेलाडी अल्भारो मोराटाको सहभागिता भने अन्योलमा परेको छ। सुरक्षा गार्डसँग ठोकिएर घाइते भएका कारण फाइनलमा 31 वर्षीय मोराटाको सहभागिता अन्योलमा परेको हो। स्पेन र फ्रान्स बीचको सेमिफाइनल खेलका क्रममा उक्त दुर्घटना भएको हो। सेमिफाइनलमा स्पेनले फ्रान्सलाई 2-1 गोलले हराएपछि दुवै टोलीका समर्थक पटक पटक मैदानभित्र प्रवेश गरेका थिए। दोस्रो हाफको खेल भइरहँदा फ्रान्सेली टोलीका कप्तान केलियन एम्बापेका एक समर्थक मैदानभित्र प्रवेश गरेका थिए। ती समर्थक एम्बापेसँग सेल्फी लिन चाहन्थे। उनलाई पनि सुरक्षा गार्डले बाहिर निकालेका थिए। अनधिकृत रूपमा मैदानभित्र प्रवेश गरेका समर्थकलाई निकाल्न सुरक्षाकर्मी पनि दौडदै मैदानमा पुगेका थिए। सोही क्रममा एक सुरक्षाकर्मी अल्भारो मोराटासँग ठोकिन पुगेका थिए। सुरक्षाकर्मी चिप्लिएर मोराटासँग ठोकिएका थिए। सुरक्षाकर्मीसँग ठोकिएर मोराटाको दायाँ खुट्टामा चोट लागेको छ। उनको खुट्टामा अत्याधिक पीडा भइरहेको स्पेनिस टोलीका व्यवस्थापकले जनाएका छन्। उनको स्वास्थ्य परीक्षण भइरहेको पनि समाचारमा जनाइएको छ। स्पेनिस टोलीका मिडफिल्डर रोडीले पनि मोराटाको खुट्टामा अझै पीडा भइरहेको जनाएका छन्। उनले फाइनल अघि नै मोराटा स्वास्थ्य भइसक्ने विश्वास पनि व्यक्त गरेका छन्। स्पेनिस क्लब एटलेटिको म्याड्रिडबाट व्यावसायिक फुटबल खेल्ने मोराटा जारी युरोकपमा पनि टोलीका भर पर्दा खेलाडी हुन्। उनले जारी युरोकपको समूहगत चरणमा क्रोएसिया विरुद्ध आकर्षक गोल पनि गरेका थिए। दुर्घटनाका अगाडि कसैको केही लाग्दैन, हामी पर्ख र हेरको स्थितिमा छौं। गम्भीर समस्या भए जस्तो लाग्दैन। उनको खुट्टामा अझै पनि पीडा छ। फाइनल खेल अघि नै मोराटा स्वास्थ्य भइसक्ने विश्वास छ, स्पेनिस टोलीका प्रशिक्षक लुइस डेला फुएन्टले भनेका छन्। यता स्पेनलाई हराएर युरो 2024 को उपाधि जित्न इङ्ल्यान्ड रणनीतिक रूपमा दुरुस्त हुनुपर्ने प्रशिक्षक ग्यारेथ साउथगेटले बताएका छन्। इङ्ल्यान्डले बुधबार नेदरल्यान्ड्स विरुद्ध 2-1 को जित निकाल्दै पहिलो पटक विदेशी भूमिमा भएको कुनै पनि प्रतियोगिताको फाइनलमा स्थान बनाएको हो। इङ्ल्यान्ड पहिलो युरोपियन च्याम्पियनसिपको खोजीमा हुँदा स्पेन 3 पटकको विजेता हो। यो प्रतियोगितामा उनीहरूले जे गरेका छन् त्यस आधारमा उनीहरू नै प्रतियोगिताको मुख्य दावेदार हुन्। उनीहरू उत्कृष्ट टिम बनेका छन्, साउथगेटले भने। उनीहरू उत्कृष्ट टिम भएकाले हामी रणनीतिक रूपमा दुरुस्त बन्न आवश्यक छ। यस्तै आर्सनलका इङ्ग्लिस मिडफिल्डर डेक्लान राइसले भने युरोकप 2020 को फाइनलमा इटालीसँगको हार सोमबारको खेलमा प्रेरणा बन्ने बताए। लन्डनमा भएको उक्त प्रतियोगिताको फाइनलमा इटालीले इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 ले पराजित गर्दै उपाधि जितेको थियो। इटालीले उपाधि उचालिरहेको देखेको कुराले मलाई सधैँ पीडा दिन्छ। हामी अहिले अर्कै उपाधि नजिक छौं, जहाँ हामीले आफ्नै इतिहास लेख्ने अवसर छ, तर हामी विरुद्ध अर्को उत्कृष्ट प्रतिद्वन्द्वी छ, राइसले भने।